कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले टेम्पो भिरबाट खसालेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फालिदिएका हुन्। पुरानो टेम्पोमा गोदावरीकै धनादेवी धामीले खुद्रा सामान बिक्री गरेर जीविका चलाउँदै आइरहेकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट टेम्पो नै फालिदिएका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानेर सडकबाट भिरबाट खसालिएको बताएकी छन्। डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो नै फालिदिएपछि यति बेला सर्वत्र आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामबिचारी ठाकुरले भने पटक पटक हटाउने ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गालीगलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। सडकमा चलाउन नमिल्ने पुरानो टेम्पोलाई पसलका रूपमा प्रयोग गरेका रहेछन्। हामीले सडक क्षेत्र अतिक्रमण गरेर राखेको टेम्पो हटाउन विगत पुसदेखि उहाँलाई भन्दै आएका थियौँ, ठाकुरले भने। तर अहिलेसम्म नहटाएको देखिएपछि कर्मचारीले खाली गर्न पुग्नु भएको थियो। त्यति बेला उहाँहरूले गालीगलौज गरेपछि आवेशमा त्यस्तो भयो होला। ठाकुरले टेम्पो चलाउन नमिल्ने खालको नभई पुरानो भएको बताएका छन्। डिभिजन वन कार्यालयले अहिलेसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरी बनाइएका 47 संरचना भत्काएको जनाएको छ।
Simrik Holidays, your trusted travel partner.